हेलो एभ्रिवान, नमस्ते।
हाई, नमस्ते,
पूर्णिमा योन्जन भ्लगमा फेरि पनि यहाँहरूलाई धेरै धेरै स्वागत छ।
स्वागत छ।
आज चाहिँ हामी बुढाबुढी घुम्न जान लाग्छ, घुम्न भन्दा नि मन्दिर दर्शन गर्न हो। अनि आज चाहिँ हामी महालक्ष्मी मन्दिर जाँदैछौँ साथीहरू। आज शुक्रबार, अनि अस्ति न्यु इयरमा पनि कतै गइएन, त्यो भएर आज चाहिँ यसो मन्दिर जाउँ महालक्ष्मी। अहिलेसम्म गएको छैन त्यहाँ। कहाँको? साँखुको है,
भक्तपुरको
भक्तपुर साँखुको, साँखु र भक्तपुरको बिचको
बोर्डर
महालक्ष्मी मन्दिर जाँदैछौँ साथीहरू। अहिले पछि भेटौँला है त साथीहरू। हामी त साँखुतिर लाग्यौँ है। साउन्ड कस्तो आउँछ यसमा माइक राख्नु पनि। साँखुबाट जाँदैछौँ, साँखु भन्दा नि अब यहाँ चिसो बाटोबाट लाग्यौँ है। साँखुतिर जाने। यस्तो घाम टलटल परिरहेछ कि के भन्नु, हिँड्यो भने त पाक्थ्यो होला, बाइकमा भएर चिसो भयो। आज यहाँ बिहा रहेछ, साथीहरू हामी साँखु आइपुग्यो, साँखुमा आइपुग्यो।
साक्पा रिसोर्ट।
अब यहाँबाट सोध्नुपर्छ है, यहाँबाट थाहा छ। यहाँ चाहिँ यो गेट रहेछ, यो गेटबाट चाहिँ अनि यतापट्टि जाने बाटो रहेछ यतापट्टि। अनि यो बाटोबाट जाँदैछ है हामी, गेटको अपोजिट साइडबाट। ढलानको बाटो मजाको रहेछ यहाँ त, मजाको ढलानको बाटो रहेछ। यहाँबाट बाटो बिग्रिने यताबाट जाने। बुढो बिस्तारै
बनाउँदैछ नि भाइ त्यहाँ।
ओह्राले चाहिँ उक्लेर ओर्लेर चाहिँ गर्नु न, ओर्लेर लग्यो नि खुट्टाले भ्याउँदैन फेरि फुटलुका होला।
पर्दैन, जान्छ, म समातिदिइहाल्छु।
भाइ समातिदिनु समातिदिनु। ल ल ल ल
अड्क्यो भाइ, अड्क्यो।
ल ल ल कस्तो जबरजस्ती। अझ अगाडि जानु अनि ल गर्नु। कस्तो जबरजस्ती। Thank you. यहाँबाट चढ्ने हो, परतिर हेर्नुभयो। यो भाइहरूले कस्तो हेल्प गरे है, धन्यवाद भाइ।
ल धन्यवाद।
जबरजस्ती बुढो, म त यहाँ ओर्लिएर ऊ पर्सम्म पनि हिँड्नुपर्छ जस्तो लाग्यो, यहाँ पनि ओर्लिन्छु पक्नु त।
पर्दैन गर्दिनँ
कस्तो जबरजस्ती जबरजस्ती
यो सोल्डरै छ
त जबरजस्ती पनि हिँड्यौँ।
बिग्राबाट देखाउनु अघि
अब यहाँबाट चाहिँ ढलान छ जस्तो छ है पाहाडबाट। यहाँ नि बन्दै रहेछ, बन्न त अब चाँडै बन्छ होला बाटो त।
त्यहाँ एउटा ढुङ्गा मात्र, त्यहाँ एउटा ढुङ्गा मात्र राख्दैन त सिद्धिहाल्यो नि।
अँ मन्दिर देख्यो साथीहरू। यता त आलु पनि खन्ने बेला भएछ है।
2 वर्ष अगाडि खनेको हो, बिग्रेको हो, अब त अहिले बन्यो होला भन्नु त।
बाटो बिग्रेर रहेछ अलिकति, बनाउँदै रहेछ। अनि अलिकति हिँड्नु पऱ्यो, म चाहिँ हिँडेर अलिक अगाडि आएँ बाटो हेर्नलाई, बुढो चाहिँ पछाडिबाट आउँदै हुनुहुन्छ। अब चाँडै नै बन्छ होला बनाउनु त, अलिक ढलानै गर्नु लागेको जस्तो छ यहाँतिर। आलु चाहिँ खन्ने बेला भएछ साथीहरू, साँखुको आलु।
डाँडा साँडा हेर न,
जर्सिङ डाँडा हो त्यो। जङ्गल त्यो कन्फ्युज भयो त, तल हो मन्दिर त। भिडियो चाहिँ बनाउनु पाउँछ पाउँदैन, जानु पाउँछ पाउँदैन, टिकट काट्नुपर्छ भने सुनिदिरहेको थिएँ। यहाँ बनाउँदै रहेछ। यहाँबाट चाहिँ पुल रहेछ, पारिपट्टि उसमा राख्नु होला नि त्यहाँ। चाहिँ बाइक त्यहाँ राख्यौँ अनि अब यहाँ मन्दिर यसो ध्यान पऱ्यो।
आउने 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 भनेको
पञ्चमहान महालक्ष्मी मन्दिर प्रवेशद्वार। सायद यहाँ टिकट काट्नुपर्छ भन्ने सुनेको थियो, माथि होला। दामी बनाएको छ। कति आउने आउने भन्दा भन्दा आज जुरे है।
कति आउने म
हजुर
त आइसकेको थिएँ पहिला।
आउँछ,
हो म फोटो खिच्दिनँ नि त।
गफ नदिनु।
अनि
बिहान बाटो कता हो भनेर भन्नुभएको थियो।
यो बाटो बिग्रेको छैन थाहा थियो कि यता 2 वर्ष अगाडि थिएन क्या।
हो केरा पनि मजाले फलेको रहेछ साथीहरू।
त्यहाँ तल तल
आची हो नि, गाईको आची नि रहेछ यहाँ। आया गलिया गेट रहेछ साथीहरू, यहाँ गेटबाट जानु त होला नि। खास बाइक त्यहाँ माथि नै ल्याउनु पाउने रहेछ पाउँछ जस्तो लाग्यो नि है ढलान देखेर।
यहाँबाट जाने हो र।
यहीँबाट होला प्रवेश। भिडियो बनाउनु पाइहाल्यो नि है। यहाँ टिकट काट्यो अनि छिर्यौँ हामी यहाँभित्र सिसा महल।
बाहिरभन्दा भित्र शीतल रहेछ। ए एकतिर खिच्नु सबतिर आउँदो रहेछ नि।
तपाईँ
यो चाहिँ सिसा महल है यो साथीहरू। ल तपाईँहरू आउन सक्नुहुन्छ नसक्ला भोलिको दिनमा। यो सिसाको महल यो।
तपाईँको साथीहरू यहाँ दर्शन गऱ्यौँ।
यहाँबाट यता भिडियो खिच्दै जाउँ न, यहाँ सिसाबाट आउँछ हाम्रो यता नि। जय महालक्ष्मी।
जय महालक्ष्मी, जय महालक्ष्मी। यहाँ फुल बगैँचा फुल्दै रहेछ। यहाँ चाहिँ जति पनि भिडियो फोटो खिच्नु पाइने है साथीहरू, टिकटक बनाउनु पाइने आउनु होला। मैले चाहिँ खासै टिकटक बनाउनु आउँदैन है। ल साथीहरू, यो चाहिँ बाघको गुफामा यस्तै हो, धेरै नै भएछ क्या, देख्दै देखेन त। स्टिक राखेर बाघको गुफामा जाँदैछौँ हामी यहाँबाट भर्याङ चढेर। तर आज टन्टलापुर घाम भएर
कहाँबाट माथि
माथि होला त्यो माथि, यताबाट उताबाट हिँड्नु न।
जुत्ता चप्पल मिसियो त्यो
ए कहाँ फुकाल्ने रहेछ? यता फुकाल्ने होला नि त।
अरूहरूले लाचिसक्नु होला नि त।
यहाँबाट म भित्र जानु चाहिँ जुत्ता नलाउने होला। अघिको त यहाँबाट उता जस्तो छ। मोबाइलबाट पनि खिच्नु नि यार, यसो टिकटकमा हाल्नुहुन्छ। कति ठुलो छ कता। साथीहरू बाघको मुख हेर्नु, के अरे बाघको गुफा,
बाखोर
बाघको गुफामा जाने भने त ए उ त्यो पर रहेछ क्या
कहाँ
साथीहरू। यहाँ यताबाट पनि देखाउनु पऱ्यो अरे क्या,
गेट खोलिदिने रहेछ नि, हामीले नभने भएर।
तल मान्छे थिएन नि त, तालु टल्क्यो त। अनि बाघको गुफा चाहिँ उहाँ पर रहेछ। बाघको गुफामा त छिर्नै पऱ्यो होइन साथीहरू। यहाँ बाघको गुफामा आइपुग्यो, बाघको गुफामा छिर्नु लागेको छ यहाँ। बाटो छ नि भन्नु डर लाग्यो क्या बुढोलाई त। म त अलिक यहाँबाट लिनु पऱ्यो है, नजिकबाट भयो।
यहाँ माथि बस्नु, यता आश्रम छ माथि, यता यता
यहाँ त पानी परेछ नि त।
पानी पनि छ।
डर लाग्यो
अलिअलि।
के अरे। यहाँ फोटो खिच्ने हो, यहाँ बसेर फोटो खिच्न आउनु, म फोटो खिचिदिन्छु। खै
महारानीको जय होस्।
यताउता घुमाएर बनाउनु न, अनि बाघलाई पनि देखाउनु। बाघको गुफाभित्र छिर्न लागेको छौँ।
ठिक छ त,
अब चाहिँ फाइनल्ली हामी गुफाभित्र छिर्न लागेको छौँ है।
छिरौँ है हामी।
ल
जय हो,
यस्तो छिर्ने हो। जय होस् जय होस्।
जय हो।
तपाईँ म अगाडि, तपाईँ पछाडि बस्नु न, अनि हामी दुईजना आउँछु क्या। यहाँ
जुत्ता भित्र आयो, पुरै कुर्कुच्चा टेकेको
पानी रहेछ, यहाँ अलिअलि पानी रहेछ साथीहरू।
क्या शीतल के गरेर
गुफाभित्र शीतल भएर
बल्ल शीतल
बल्ल बुढाले शीतल भएर बिचरा धेरै गर्मी हुन्छ है।
शीतल।
अब यहाँबाट छिरेपछि हामी अर्को उता निस्किन्छ अरे है साथीहरू। अनि यहाँ चाहिँ टिकट देखाउनु पर्ने रहेछ
जय होस्। स्वादिष्ट पानीको आवाजै मिठो कि
है। त्यो सफा भइरहोस् भनेर पो हालिदिएको होला है पानी राखिरहेको।
शीतल पनि हुँदो रहेछ नि त,
तर जुत्ता
नभिज्ने टाइपको रहेछ क्या,
शीतल साथीहरू मस्त भयो कि पुरै छोरा।
मिठो मिठो।
बुढो बिस्तारै गर्ने, अलिक छिटो त आउँदो रहेछ। ल अन्त कतातिर
म त यहाँ कुर्कुच्चा टेकिरहेको छु।
कतातिर हो? महालक्ष्मी माता रानी हुनुहुँदो रहेछ यहाँ।
माता कि
माता रानी कि चाहिँ सिधै सिधै अरे। गणेश भगवान्, ऋषिमुनिहरू सबैमा प्रणाम, जय होस्।
बालक आर्थिक मर्सी।
त्यहीँबाट फर्किने हो र?
यताबाट होइन नि,
यताबाट जाने आउनु, यता भर्याङबाट उताबाट निस्किन्छ।
यताबाट निस्किनु भनेको
शीतल पनि हुन्छ त्यहाँ टन्टलपुर टाउकोदेखि।
निष्कासन द्वार
साथीहरू यहाँ निस्क्यो है गुफाबाट चाहिँ।
जङ्गल प्रवेश हाम्रो अब
अब गुफाबाट यतातिर निस्क्यो,
यस्तै खुट्टा बचाएर आउँदा पनि पानी
अलिअलि त लागेको त रहेछ छिटो।
ल है हाम्रो जङ्गल सफारी, अब
अब यहाँबाट चाहिँ जङ्गल सफारी रहेछ फेरि उकालो।
जङ्गल सफारी
ल आउनु, जङ्गलमा हिँड्नु नि मजै लाग्छ। हरियो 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 बोटहरू, जुनकेरीको आवाज, जुनकेरी होइन झ्याउकेरी,
यो भर्नु रहेछ नि।
झ्याउकेरी हजुर झ्याउकेरीको आवाज। साथीहरू हाइकिङ गरेर जस्तो लागेको थियो यतातिर त है, हाइकिङ गरेर जस्तो। ल आज हामी चाहिँ मन्दिर आउनु भनेर केही खाएको छैनौँ। मैले ब्ल्याक टी, बुढोले ग्रिन टी खानुभयो। अनि पुरै वेट लस हुने भयो नि त आज त। कति
आज त चटपटे खाइने हो,
खाने हो भनेकै खाइयो भने ए
खाइन्छ अब चटपटे पनि दिन बिताउने भएको।
चटपटे र अनि लस्सी। यता कस्तो रमाइलो भिडियो बनाउनु पाए नि हुन्थ्यो बुढो। साथीहरू यहाँ ए फोटो खिच्नु न यार बुढो, फोटो खिच्नु न,
आऊ यहाँ सुन न,
यहाँ खिच्नु, यहाँ आउनु,
कस्तो अप्ठ्यारोमा बोला कि यता उज्यालो पनि आउँछ नि त।
यहाँ आउनु नजानु तल, होइन यहाँ त्यहीँबाट खिच्नु यहाँ।
मन्दिर कताबाट दर्शन गर्ने हो?
अनि त्यहाँ जाउँ न तल, त्यताबाट निस्किनु हुँदैन, त्यताबाट जङ्गल सफारीको भ्लग साथीहरू।
जङ्गलको भ्लग हो यो, अब जङ्गल सफारी।
अब जङ्गल यस्तो घुम्यो है, झ्याङ्किरी पनि कराइरहेछ। त्यो घनघोर जङ्गलभित्र छौँ हामी।
यो
यो हेर्नु यहाँ कस्तो घनघोर जङ्गल छ है। अनि त्यतातिरबाट यस्तो निस्किरहेको छौँ। झ्याउकिरी कराइरहेछ। यो झ्याउकिरी पनि धेरै पछि सुन्न पाइयो काठमाडौँमा बसेर। नभए हाम्रो चिरीतिर त धेरै कराउँछ नि त। कस्तो लाग्यो त तपाईँलाई जङ्गलको सफारी?
एकदम गजब
बाघको गुफाबाट निस्केर हामी जङ्गलको सफारी गरेर टिकटक बनाएर स्लो मोसन भिडियो फोटो सबै भयो।
सोलिड
बुढोको मैले सिङ्गल फोटो खिचिदियो, खिच्दैन है त्यहाँ,
है। उता सिसामा खिचेको म, जङ्गलमा खिचेन नि, म यहाँ बसेर खिच्छु नि त।
यहाँभित्र खिचेन नि, बसेर खिच्ने। ल खिचिदिन्छु साथीहरू यहाँ एकछिन।
पहिला पहिला रिल हुँदाखेरिको सिद्धेला भनेर फोटो पहिलाको होइन, त्यसबाट त्यो चाहिँ छोरी मान्छेको, त्यसबाट छोरा मान्छेको, अनि अर्को छ एउटा फेरि, अनि अर्को छ यो स्टाइल पुरानो। यही दोहोऱ्याइरहेँ मैले।
भयो
नमस्ते।
ल साथीहरू, अब तल अझै ग्राउन्ड घुम्नु पऱ्यो। मन्दिर कति पछिको रहर पुरा भयो आज।
शीतल भएर होला म निस्किनै मन लाग्ने।
तर के लामखुट्टे आउँदो रहेछ कि किरा मुना पलाइरहेको कि साथीहरू जस्तै। यो मुना पलाउने बेला भएर मुना पलाइरहेछ। ल यहाँ हामी त यहाँ बाघ गुफा पनि घुमेर नि, जङ्गल सफारी गरेर नि फेरि यहीँ निस्क्यौँ। अन्त गहुँ कि जौ पनि रोपेको रहेछ टन्नै, गहुँ कि जौ खेती, जौ जस्तै छ, पुरा खेती गरेर रहेछ। यहाँ फोटो खिच्छु भने क्या बुढालाई
ल हेर न यस्तो फोटो त आकाश कस्तो राम्रो।
सफा। तपाईँको मोबाइल ल्याउनु साथीहरू वासरुम चाहियो भने चाहिँ यता रहेछ है, वासरुमै खोजेको खोजेको हुने रहेछ। महालक्ष्मी माता साडी र चोलोमा बन्दै रहेछ साथीहरू। महालक्ष्मी नेपालको ले फोटो खिचिदिन्छु बुढो, भिडियो बनाइदिन्छु बुढो भन्दा रिसाउने मान्छे चाहिँ उहाँ नै हुनुहुन्छ है।
ऐनाको उसमा डायलगमा यहाँ बनाउनु पऱ्यो क्या, ऐनाको डायलगमा क्या स्टाइलकै फोटो पनि यस्तो
डरेर डरेर के मान्छेले कस्तो राम्रो फोटो खिच्नु त, गरेर बसिरहेको रिसाएर गर्ने पोले रे घामलाई पनि फेरि आज यत्तिकै चर्किनु पर्ने भने। अनि अहिले चाहिँ भिडियो बनाउनु पऱ्यो अरे। भिडियो फोटो खिच्नु जबरजस्ती तानी तानी खिचिदिनुपर्छ भने। घाम चाहिँ यस्तो टन्टलपुर भयो कि साथीहरू, टिकटक बनाउनु आउँदैन नभए त कति राम्रो राम्रो टिकटक हुन्थ्यो होला है साथीहरू। तपाईँकोहरू नि यसो भिडियो बनाएको भए टिकटकमा हाल्नुहुन्थ्यो नि, बन्द रहेछ यहाँ त। माछा पनि रहेछ, माछा पालेको, कमलको फुल, माछा माछा
के रहेछ, माछा रहेछ। यहाँ पनि बन्द गर्दै रहेछ क्या।
साथीहरू दर्शन गरियो, घुम्यो फिर्यो, रमाइलो पनि भयो। कहिलेदेखि आउने भनेको रहर पुरा पनि भयो आज। जुराएको नि रहेछ आज कति पछि।
नदेखुन्जेलसम्म पो आइँदैन त, देखेपछि त कतिचोटि आउँछ आउँछु।
अन्त
श्री पञ्चमहालक्ष्मी मन्दिर श्री
तर भित्र फोटो भिडियोहरू खिच्नु मिल्दैन अरे भित्र। मेन यहाँ यो मन्दिरभित्र चाहिँ
मेला चाहिँ कहिले लाग्छ है?
यहाँबाट अर्को बाटो रहेछ कि
ए तिमी यहाँ पो हेर, म चाहिँ यो बाटो हेर्दा।
हजुर। हामी तल एकैचोटि पुग्छ जस्तो लाग्यो कि पुग्ने, उयो तलै पुग्ने रहेछ, बाहिरै निस्किने रहेछ नि,
ए डाइरेक्ट हो, बाइकै पुग्ने छु।
बाहिर निस्किने रहेछ। किन यत्रो हिँडिरहनु, सर्टकट रहेछ, सर्टकट। यहाँबाट चाहिँ सर्टकट रहेछ क्या, किन यत्रो पर घुमिरहनु।
अघि गइहाल्यो, तर यस्तो भयो आउँदा दाहिने गरेर फर्किँदा देब्रे आए जस्तो नि भयो।
राम्रै भयो झन्।
ओहो बुढो नाली बेली रहेछ यतातिर त,
फर्काउँदा अनि कहाँ यो बाटो आउने त अनि
के हुँदैन के यतिको लागि कहाँ फर्किनु त नि, बाटो राम्रो छ त। यस्तो बाटो
जस्तो लाग्यो मलाई।
जे होइन आइपुगिहाल्यो। ए साथीहरू त्यहाँ बुढी मान्छेले बेचिरहेको रहेछ नि, माया लागेर किनिदिएको, बिक्री नै भयो नि त सबै।
ल्याउनु त सक्नु
ब्ल्याक टी साथीहरू खाली पेटमा फेरि चिल्लो खानु डर लाग्यो नि, ब्ल्याक टी खाँदै।
के भन्नुहुन्छ अर्को रहेछ?
हामीलाई नुन कम गर्नु है दिदी,
केमा रहेछ चर्को भन्नु त? हो र?
हामीलाई पनि कम गर्नु है नुन चाहिँ।
ए खै त्यो अरू खानेदेखि केही भन्नु भएन। कसरी के भन्नु भएको छैन अघि त। धेरै कम खाने भयो, चर्कै हुन्छ कि नत्र थप्छु म। चर्कै हो?
होइन नुन चर्कै हो दिदी, हामी पनि नुन कम्ती खान्छ नि है। हो
छैन। गुलियो गुलियो हो त। हो, त्यही भएर हो कि नानी, त्यो नुन नखानुलाई गाह्रो हुन्छ। अलिक कमै खाने भएर
अलिक कम राखिदिनु न हामीलाई, तर
कम राख्नु,
के भन्नुभयो?
भयो।
कम राखिदिनु न।
यसो गर्नु अब हामी चप बनाइदिनु ल। अब पकौडा
चटपटे पनि चटपट भन्नुभएको छ, चटपट।
अँ कम ल्याउनु, पिरो बनाउनु,
पकौडा चाहिँ यति भयो है, भयो
हजुर, म त्यसमा अलिकति उ थप्छु नभए।
पिरो ल्याउनु।
भयो चटपटे के पकौडा भयो।
एकछिन देखाउँदै गर्नु न, पर्ने अहिले हिसाब गरिदिन्छु म।
नुन कम भन्नुभएको।
ठिक छ,
त्यसमा नुन कमाउने त्यसमा पनि बढी
एकदम ठिक छ।
पकौडा तपाईँहरूलाई चल्छ है। ए खोलाबाट आएर पकाएर अनि मलाई उयो त दिनु छ त, हाल्छ पार्टी छ। खाना दिँदैनन् भने ल म दिइहालेँ नि।
लस्सी नि बनाइदिनु है,
दुईवटा भने नि त।
तातो तातो के अरे चप।
मैले त फोन नगरेँ।
साथीहरू यहाँ मिठो खाजा खायौँ, मिठो लाग्यो खाजा है। अब हामी साँखुबाट निस्किन्छौँ, सायद अब केही देख्यो भने भिडियो बनाउने हो, होइन भने खासै यति नै हुन्छ होला भ्लग है। अब एकैचोटि घरमा गएर भेटौँला।
डाँडातिर पनि कस्तो गर्मी यहाँ, जङ्गल
हो चाहिँ तल छ नि त, यो झुन्डिन्छ जस्तो लाग्यो है ब्याग ठुलो भएर
लुगा लाउनै पास्से लाग्छ।
है बुढो। फेरि एकदमै रमाइलो भयो, मन्दिर घुम्यौँ। साथीहरू अघि हामी तलबाट आयो, अब हामी माथि जाँदैछौँ। फर्किँदा चाहिँ हामी अर्कै बाटो फर्क्यौँ।
सलिड बाटो आएछ नि, नगरकोट जाने बाटो त्यो हो।
ए सोलिड बाटो
तर यहाँ तल बाटो छ नि, कुचो बाटो तल पनि रहेछ।
त उतै पुग्ने रहेछ, यतै बाटो पुग्ने रहेछ क्या। बाटो अलिकति पिच देख्यो भने कुद्ने दौडाउने, अलिकति बिग्रेको बाटो देख्यो भने फर्किहाल्ने भन्ने मान्छे चाहिँ उहाँै हुनुहुन्छ है बाइक चलाउने। बाटो पिच देखेपछि खासै गएन मतलब भएन, जब बाटो बिग्रियो भनेदेखि चाहिँ फर्किहाल्ने हो। यहाँबाट छिर्ने रहेछ साथीहरू, यहाँबाट यसो छिर्ने रहेछ त्यो गाडी आएको भए। हामी अघि अलिक गएको बाटो अलिक उ भयो है, र तर यहाँबाट त रहेछ। एउटा यहाँ पुरानो घर छ, त्यसबाट अलिकति उता दामी रहेछ बाटो, दामी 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 दामी। एकैछिनमा आइपुग्यो रोड, मेन रोडमा। मन्दिर साली नदी मन्दिर आइपुगिहाल्ने नि यताबाट एकैछिनमा। यहाँ बाटोबाट गयो भने चाहिँ सजिलो हुँदो रहेछ साथीहरू। हामी चाहिँ उताबाट गयो, यो बाटोबाट जानु होला। यहाँबाट 1 किलोमिटर होला पनि, एकैछिन आइपुग्यो मन्दिर त आइपुग्यो है, साली नदी मन्दिर। अघि हामी यहाँबाट गयो, यहाँबाट चाहिँ अप्ठ्यारो रहेछ कि, यहाँबाट बाटो राम्रो छैन।
बाटो राम्रो छ।
एकैचोटि अलिक पर गएर नगरकोट नगई अलिक तल जाने माटो के अरे ढलान गरेको बाटो रहेछ, त्यो बाटो गयो भने चाहिँ एकदम सरल र 10-15 मिनटमा पुग्यो, 10 मिनट पनि लाग्दैन होला है त्यहाँबाट, 5 मिनट जतिमै पुग्ने रहेछ।
5 मिनट।
यहाँबाट हामी चाहिँ यहाँबाट छिरेको चाहिँ लामो पनि पऱ्यो, रङ बाटो गएछ। ल साथीहरू मन्दिरबाट आएको, बुढो केही खानु नमान्ने भयो है, के खानु नमान्ने। म भिडियो इन गर्न पनि बिर्सेँ चाहिँ। अनि यहाँ आएर यी अन्डा करी बनाएको, अन्डा फिटेर आलु अन्डा अनि यो साग बनाएर बच्चाहरूलाई राखेको थिएँ बिहान, अन्डा करीसँग भात खाँदै चाहिँ बुढो चाहिँ यता खाँदै हुनुहुन्छ है, म चाहिँ यता खाँदैछु साथीहरू। अब के अरे मन्दिर घुमेर अलिअलि खाएँ, पेट पनि उल्लु उल्लु भयो कि त्यो चिल्लो धेरै खाएर होला, चिल्लो चिल्लो खाएर। ल भात खाएँ साथीहरू। ल साथीहरू भिडियो चाहिँ इन गर्नु पऱ्यो। Bye bye, see you.